यो चाहिँ हाम्रो घर है। यता तल बाटो गण्डकीमा जाने हो, यता गाउँतिर जाने बाटो। यो चाहिँ विकास निर्माण कार्य, यो गण्डकीबाट बालुवाहरू के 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 सामानहरू के के गाउँमा ल्याउनुहुन्छ भनेर खनेको बाटो है। भाइले यहाँ खनिरह, उसलाई उहाँ जाडो पनि भएन, लसरप्प भिज्यो। बिहान उठेर चिया खाने बेलामा उहाँ यसरी भिजेर खनिरह। हेर्नुहोस् यहाँ, यो चाहिँ बाटो भनेको है, सुरुमा बाटो भनेको यो हाम्रो घरमाथिबाट बाटो थियो। यो बाटो हो कि खोला हो कि ठुलो हो अहिले चाहिँ थाहै छैन है। यस्तो भयो हेर्नु, यो के हो, यो बाटो हो कि खोला हो यो? यस्तो भयो। पहिला चाहिँ यहाँ बाटो थियो अरे, यत्रो पानी आउँछ अहिले। पहिला कहाँबाट जान्थ्यो हामीले थाहा पाइन्थेन। जब यो बाटो खन्यो तब यो पानी यसरी आयो। यो सायद घर वरिपरिका मान्छेहरूको हेपाइ पनि होला, विकास निर्माण कार्य गर्दाखेरि पछि गएर गर्ने असर केही नसोचिदिँदा नि होला। यो चाहिँ हाम्रो घर हो। यसरी यत्रो ठुलो आउँछ खोला है, यत्रो ठुलो आउँछ। यहाँ पहिरो गएको भर्खर, मलाई झर्न लागेन है ढुङ्गाले। यस्तो भयो, माथि बाटोतिर गएन म। यो चाहिँ हाम्रो फर्निचर हो। यहाँ पनि बिजोग भयो, सबै सब पानी गयो फर्निचरमा नि। यहाँ यस्तो भल आएको थियो बिहान, त्यहाँ पानी खेल्ने निकाले। यो चाहिँ हाम्रो घर सब बिजोग बनायो, सब बिजोग। यो चाहिँ हाम्रो फर्निचर है। यो सबै यहाँ पानी गयो, यसरी यसरी पानी आयो। बिहानदेखि बिस्ताराबाट उठेबाट जुरुक उठेर कोदालो खोजेर आएको खन्न ननस्टप। भोक पनि लाग्यो होला, हाम्रो मम्मीले खाना बोलाउँदै हुनुहुन्छ। अब खाना खान जानुपर्छ एकछिन, खाना खाएर त्यसपछि फेरि खन्नुपर्छ है। यस्तो छ बिजोग यो बाटो भनेर बाटो बनाएको, तर अहिले बाटो हो कि खोला बनाइदिएको हो कि जस्तो लाग्छ। पानी खोलाको उता माथिबाट आउने पानी तर लाउनुको लागि खोला बनाइदिया हो कि जस्तो लाग्छ अहिले चाहिँ। यस्तो भयो यो बाटो। यो लेभल चाहिँ यो है थियो, यो ढुङ्गा राखेको लेभल है थियो। अहिले यत्रो खाल्टो भयो, बिजोग भयो। यत्र मुढाहरू लेख्यो, यस्तो झरिरह, पानी परिरह, बिजोग भयो। त्यो माथि कालीगण्डकी कोरिडोर छ है, माथि कालीगण्डकी कोरिडोर छ। कोरिडोर मुनि यो हाम्रो घर। त्यो झरिरह। चट्ट बिहानमा चट्ट बसेर पानी खानु, चिया खानु पर्ने बेला यसरी खनेर बस्नुपर्छ, बिजोग छ।